जीवन कहाँ सहज छ र महोदय, यो सुनसान खोला किनारै जापानको टोकियो। सायद हामीहरू हजारौँजना आफ्नो भविष्य खोजेर जापान आउने गर्छौँ, कोही रोजगारीको सिलसिलामा, कोही पढाइको सिलसिलामा होइन, कोही अब व्यापारको सिलसिलामा, कोही भ्रमणको सिलसिलामा। यहाँको जगमगाउँदो सहरहरू अनि अनुशासित वातावरण देखिरहेका हुन्छौँ। यही खोला किनारा कोही कन्दरामा कसैको जिन्दगी यसरी पनि व्यतीत भइरहेको हुन्छ। हेर्नुहोस् यो झुपडी, यहाँभन्दा 1-2 किलोमिटर न अगाडि न पछाडि कतै बस्ती छैन, तैपनि मानव जीवन त हो होइन, सङ्घर्ष त गर्न परिहाल्यो। यस्तोमा एउटा अकल्पनीय सुनसान अनि शान्त मनोरम ठाउँमा कुटी भनौँ कि भव्य महल भनौँ होइन, एउटा महल बनाएर बसिराखेका छन्। कसैको जिन्दगी यतिमै व्यतीत भइराखेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, भाँडाकुँडाहरू छन् अनि यहाँ मान्छे बसेको अनि बाउन्ड्री घेरेको चाहिँ एउटा के भनौँ अस्तित्व छ यहाँ पनि। अनि लाइट छ, फुल्ली व्यवस्थापन छ। एउटा भव्य नै भन्छु है म यो झुपडीलाई, भव्य झुपडी छ। गेट छ होइन भित्र छिर्ने, दरवाजा लगाइराखेको छ, कतै गयो होला। अनि बस्ने टक्क किचन छ। अनि एउटा जीवनयापन गर्नका लागि जे जे चाहिन्छ नि ती सामानहरू, चुरोट खानलाई एक्स्ट्रा छ होइन, टक्क लाएर यो बियर सियर खाएको यताउता। अनि यो किचन छ, त्यो मासु पोलेर खाने ठाउँ छ। मानिलिउँ यहाँ भौतिक सुविधाले सम्पन्न छ। हुन त यो अब गैर कानुनी रूपमा बसोबास गर्नेहरू, जसलाई अब घरबारविहीन भन्छन्, होमलेस भन्छन्, जे भन्छन् होइन, यहाँको अत्यन्त सङ्घर्षमय जीवनशैलीसँग मानव बस्तीदेखि धेरै टाढा एउटा यस्तो अचम्मको खोला किनारमा एउटा सुन्दर झोपडी देख्न पाउँदा मन पनि अत्यन्त के भनौँ प्रफुल्ल भएर आउँछ। किन दिनचर्या यो कामको सेड्युल होइन, अनि त्यसपछि त्यो भिडभाड अनि त्यो चहल पहलभन्दा निकै भित्र यस्तो ठाउँमा अत्यन्तै शान्त अत्यन्तै सुन्दर ठाउँमा ल्याएर एउटा सानो झोपडी बनाइएको छ। कसै प्रकृतिसँग नजिक हुन सक्छ, हुनलाई हुन सक्छ कि त यो अब के भनौँ दैनिकी जीविकोपार्जन गर्नु हुनसक्छ। कसैले यो सुन्दर महल खडा गरेको, उसैमा जीवनयापन गर्यो, अहिले चाहिँ छोडेर हिँडेको छ हुनसक्छ। बाध्यता व्यवस्था केही कारणवश चाहिँ यो छोडेर हिँडेको छ। यो महल न भत्काएको छ, केही पनि गरेको छैन क्या, तर तिरपालले टाँगेर यस्तो सुन्दर बनाएको छ। बहुत मेहनती मान्छे हो यार। यो यता त हेर्दाखेरि सानो छ, उता भित्र पनि छ क्या, उता भित्र गएको छ होइन, यताबाट छिरेर जाने भने ए यस्तो मजाले मिलाएर कुर्सी टेबलहरू राखिराखेको छ होइन। अनि जस्तै म यता भित्रबाट छिरेको छैन, यो सामानलाई टच नगरिकन। साइकल पनि छ यता भित्र पनि, साइकलहरू, गोमीहरू, कचराहरू। ए यसरी यो लामो भयो, लामो छ। योदेखि यता जालीसाली लगाएर ट्याक्क यो भयो, अनि यता पछाडि यो भयो, अनि यतासम्म गएको छ क्या यो। भन्नाले मानिलिउँ 3-4वटा रुम हुनुपर्छ। यसलाई म चाहिँ भव्य सुन्दर घर भन्न रुचाउँछु। मेरो साइकल त्यहाँ छ है। ए यस्तो फुल्ली एकान्त वातावरणमा यो सबै स्टेडियमहरू हुन्। यो मान्छेहरूको चहलपहल हुँदैन, त्यताबाट ट्रेन गइराखेको छ। ए तपाईँ हेर्नुहोस्, 1 किलोमिटरभित्र न अगाडि न पछाडि, दायाँ न बायाँ है, कतै बस्ती छैन। तीहरू सबै ठुल्ठुला बिल्डिङहरू, फ्याक्ट्रीहरू, अब कुनै व्यवसायिक भवनहरू छन् होइन। त्यसले गर्दाखेरि अब मानव बस्तीहरू अब हामी जापानमा सुन्दर भविष्य सोचेर आइरहेका हुन्छौँ। यहाँकै कति धेरै मान्छे छन् जो आफू सङ्घर्ष गर्न नसकेर आत्महत्या दिनदिनै गरिरहेका छन्। त्यसले गर्दा अब हामी विदेश आउँदा होइन धेरै नै ख्याल गर्नुपर्ने हुन्छ। सोचौँ, हेरौँ, बुझौँ अनि आउँ। अब यस्ता झोपडीहरू त हजारौँ भेटिन्छ है यो खोला किनारमा। झ्याट्टै हेर्दाखेरि यो कतै देखिँदैन क्या, टाढा टाढा यो काँसको झाडीले गर्दाखेरि यो झुपडी, भवन, महल जे भनौँ होइन, मजाले ढाकिन्छ, कतैबाट नजर नआउने ठाउँमा छ। हेर्नुहोस् यो इन्भाइरोमेन्टहरू कस्तो गजबको छ, सुनसान छ, मनोरम छ होइन। ल त धन्यवाद तपाईँहरूलाई, फेरि अर्को भिडियोमा यस्तै नयाँ विषयवस्तुहरू लिएर आउनेछु। ए हेर्नुहोस्, तपाईँ करेलो जस्तो देखिरहनु भएको छ नि, यो करेलो होइन, जङ्गली हो, तर यो करेलो चाहिँ होइन है, करेलाको झाङ जस्तो निकै ठुलो ठुलो हुन्छ। काँक्रो हेर्दाखेरि काँक्राको पात जस्तो जङ्गली है के हो, फल हो। यो खोला किनारभरि लटरम्म फुलेको हुन्छ। हस्त धन्यवाद।